पुत्र उनको मेरो यही स्वर्ग छ। आमा सिक्किम हुन् म पुत्र उनको मेरो यही स्वर्ग छ। आमा सिक्किमकै विशाल मुटुमा आनन्द उत्सर्ग छ। आमा सिक्किमकै विशाल मुटुमा आनन्द उत्सर्ग छ। आँखामा यदि आँसु आउँछ भने हेरेर बस्ने छु र, आँखामा यदि आँसु आउँछ भने हेरेर बस्ने छु र, योद्धा बन्छु छिनाइदिन्छु रिपुका निर्लज्ज ठाडा शिर। योद्धा बन्छु छिनाइदिन्छु रिपुका निर्लज्ज ठाडा शिर। नमस्कार। यहाँ उपस्थित सभापति महोदय, विशिष्ट अतिथि महोदय, यत्र तत्र सर्वत्र अनेकान स्थानबाट आजको यस प्रेक्षागृहमा भइरहेको तमाम कार्यक्रमहरूलाई अवलोकन गर्न आउनुभएका सम्पूर्ण साहित्य प्रेमीहरूको चरण कमलमा म रमेश खनाल न्यानो नमस्कार गर्दै आज म तपाईँहरूसँग अलिक बेग्लै छन्दबद्ध कविता गरिबको वेदना नामक कविता लिएर उपस्थित भइरहेको छु। आउनुहोस्, यस कविताको रसपान गरौँ। आयो राम विदेशबाट घरमा आएन छोरा तर, आयो राम विदेशबाट घरमा आएन छोरा तर, छोरा जप्नु सिवाय छैन तिनको छोरा छ धेरै पर, छोरा जप्नु सिवाय छैन तिनको छोरा छ धेरै पर। 60 वर्ष पुगे पिता र जननी छैनन् सहारा कुनै, 60 वर्ष पुगे पिता र जननी छैनन् सिवाय सहारा कुनै, रित्तो आँगन भो तथापि घरमा आएन छोरा कतै, रित्तो आँगन भो तथापि घरमा आएन छोरा कतै। छोरा सम्झनुहुन्छ रात दिन हो आउँछ छोरा भने, छोरा सम्झनुहुन्छ रात दिन हो आउँछ छोरा भने, पैसा केही पठाउँदैन घरमा खेती उकास्ने पनि, पैसा केही पठाउँदैन घरमा खेती उकास्ने पनि। आमाले मनमनै सोच्दै भन्नुहुन्छ नानीलाई, हे नानी घर आऊ है अब छिटै हाम्रो अरू को छ र, हे नानी घर आऊ है अब छिटै हाम्रो अरू को छ र, धेरै वर्ष बित्यो तथापि घरमा आएन छोरा तर, धेरै वर्ष बित्यो तथापि घरमा आएन छोरा तर। बाबा रोगी थिए तथैव, बाबा रोगी थिए कठैव बिचरी आमा रुँदै बस्दथे, केही खान नपाई भोक सहँदै छोरा जपे बस्दथे। सक्यो चामल साग सिस्नु घरको धेरै पर्यो आपद, बाबा भन्न थाले, बाबा भन्न सुरु गरे अब बुढी मर्दिन्छु होला म त, बाबा भन्न सुरु गरे अब बुढी मर्दिन्छु होला म त। बाबाको यस्तो कुरा सुनेर आमाले फेरि बाबालाई सम्झाउँदै भन्छन्, हे स्वामी पसिना बगाइरहँदै, हे स्वामी पसिना बगाइरहँदै बाँच्नेछ आशा कतै, पक्कै आउँछ यसको मास नपुगी चिन्ता नलिनुहोस् पति। निद्रामा पनि आउँदैछ जननी भन्दैछ छोरा तर, निद्रामा पनि आउँदैछ जननी भन्दैछ छोरा तर, छोरा बिर्सन सक्छ मातृ ममता बिर्सन्न आमा तर, छोरा बिर्सन सक्छ मातृ ममता बिर्सन्न आमा तर। छोरा आउँछ लाख द्रव्य बटुली भन्दै थियो रातमा, छोरा आउँछ लाख द्रव्य बटुली भन्दै थियो रातमा, छोरा अस्त भयो त्यही समयमा उड्दैछ आकाशमा, छोरा अस्त भयो त्यही समयमा उड्दैछ आकाशमा। के के हुन्छ गरिबको झुपडीमा हे देवता आखिर, के के हुन्छ गरिबको झुपडीमा हे देवता आखिर, कसले बुझ्छ यहाँ भनिदिनु होस् निर्दोषका निर्दोषहरूका पीर, कसले बुझ्दछ यहाँ भनिदिनु होस् निर्दोषहरूका पीर। आयो लास बनेर पुत्र घरमा, आयो लास बनेर पुत्र घरमा बाबा मरे रोगले, आयो लास बनेर पुत्र घरमा बाबा मरे रोगले, छोराको घरभित्र लास नपुगे आमा मरेन् शोकले, छोराको घरभित्र लास नपुगे आमा मरेन् शोकले। जस्तो दुःख परोस् तथापि जननी भन्दा ठुलो को छ र, जस्तो दुःख परोस् तथापि जननी भन्दा ठुलो को छ र, आमा शब्द हुँदैन भुल्नु कहिले यो चाहिँ बुझ्ने गर, आमा शब्द हुँदैन भुल्नु कहिले यो चाहिँ बुझ्ने गर। अस्तु, धन्यवाद। जयतु भारतम, जयतु संस्कृतम। नमस्कार।